गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईँहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने नयाँ वर्ष 2083 सालको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सबैजनालाई स्वस्थ रहनु, खुसी रहनु, मस्त रहनु भन्न चाहन्छु है। अब भने म तपाईँहरूलाई एकैछिनमा भिडियोतर्फ लैजाँदैछु। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। यहाँ नजिकै रहेको छ मन्दिर। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनु होला गाइज है। ल हेर्नु गाइज, यहाँनिर देख्न सक्नुहुन्छ यतातिर कालिका मन्दिर अनि यतातिर बा समूहको भवन पनि देख्न सक्नुहुन्छ गाइज है। यहाँनिर चौतारी पिपलको बुट्टा देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो राम्रो छ गाइज है, एकदमै शीतल छ। यो स्कुलको आडैमा, यो कालिका माध्यमिक विद्यालयको आडैमा कालिका माताको मन्दिर छ गाइज है। तपाईँहरूलाई म त्यतैतर्फ लैजाँदैछु। एकैछिन भिडियो स्किप नगरिकन हेर्नु होला भन्न चाहन्छु है। ल गाइस, मन्दिरमा घन्टी बज्दैछन्, टिडिङ टिडिङ। म भने एक्लै जाँदैछु है गाइस। देख्न सक्नुहुन्छ एकैछिनमा। टाढै पेरानु भयो क्या हो हजुर? यता। गण्डकी। गाइस, म चाहिँ दर्शन गर्न मात्रै आएको गाइस। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट कालिका मन्दिर जाने बाटो है। ल हेर्नु, यहाँ दुई चारजना आउनु भएको रहेछ। ल फाइनली कालिका मन्दिर गेटमै आइसकेको छु गाइस है। यहाँनिर देख्न सक्नुहुन्छ रामपुर नगरपालिका वडा नम्बर 4 मा रहेको यो कालिका मन्दिरलाई देख्न सक्नुहुन्छ है सबैजना है। ल हेर्नु, यहाँ खुलेको रहेछ, आज मन्दिर खुलेको छ गाइस है। यस्तो राम्रो छ, तपाईँहरू पनि आउनु होला भन्न चाहन्छु सबैजना है। यस्तो राम्रो छ। यस्तो राम्रो छ। ल सबैजनालाई कालिका माताले रक्षा गरून्। ल हेर्नु गाइस, शक्तिशाली कालिका माताको दर्शन गरियो यहाँनिर, सबैले देख्न सक्नुहुन्छ। तपाईँहरू पनि घरदेखि नै आएर, आउन नसके पनि सबैजनाले दर्शन गर्न सक्नुहुन्छ गाइज है। यो देवी स्थानमा रहेको कालिका माताको मन्दिर देख्न सक्नुहुन्छ। हामीबाट गल्ती भुलचुक भए क्षमा गरिदिनु। हजुरहरूको आशीर्वादले सबैजना सधैँभरि खुसी रहन पाइयोस्, रक्षा गरिदिनु। ल हेर्नु, यतातिर पनि यस्तो छ गाइस है, यहाँनिर देख्न सक्नुहुन्छ। ल यता पनि यहाँनिर मौला छ, छोडिदिनु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर बलि दिने लिङ्ग। होइन। यहाँनिर कालिका मातासँग जे माग्यो त्यही पुग्छ गाइज है। यहाँ देख्न सक्नुहुन्छ यतातिर मन्दिरको परेवाहरू बस्ने ठाउँ पनि यहाँ बनाइएको रहेछ स्कुल नजिकै, स्कुलको आडैमा। अनि यता स्कुल देख्नुहुन्छ, यो कालिका मन्दिरको आडैमा रहेको यो कालिका स्कुल गाइज है। म यसरी यहाँबाट जाँदैछु। यो विष्णु भगवानको रूपमा यहाँनिर पिपलको पनि पूजा गरिन्छ गाइज है। यस्तो राम्रो छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर अरू बेलाभन्दा पनि अझै दशहरामा मेला लाग्दाखेरि यहाँ ठुलो पूजाआजा हुन्छ गाइज है। त्यतिखेर आउन सक्नुहुन्छ। यहाँनिर अरू बेला दर्शन गर्न आउने जाने क्रम बढिरहन्छ गाइज है। यतातिर देख्न सक्नुहुन्छ, यहाँ नजिकै इट्टाभट्टी हेर्नु, यहाँ इट्टाहरू पोलिरहनु भएको छ गाइज है। यतातिर तरकारी खेती पनि देख्न सक्नुहुन्छ गाइज। यतातिर काब्रो घाँस काटेर बोकेर आइरहनु भएको छ दिदीबहिनीहरू, देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ गाइज है। हेर्नु, यस्तो रमाइलो छ देवीस्थान कालिका मन्दिर वरिपरि गाइज। सबैजना दशहरामा आउनु होला है। गङ्गा दशहरामा यहाँनिर मेला लाग्छ गाइज। मन्दिरमा पनि एकदमै भिडभाड हुन्छ, विशेष गरी गङ्गा दशहरामा पूजाआजा हुन्छ गाइज है। यहाँनिर दशहरामा चाहिँ एकदमै ठुलो मेला अनि पूजाआजा हुन्छ होइन। त्यसपछि चाहिँ यता पूजाआजा हुन्छ अनि अरू बेला पनि दर्शन गर्न आउन चाहिँ पाउनुहुन्छ। यहाँनिर पसल देख्न सक्नुहुन्छ गाइज, यो ठुलो घरनिर। अनि त्यो पसलमा चाहिँ मन्दिरको चाबी राख्नुहुन्छ। तपाईँहरू कोही कसैलाई आएर नरिवल चढाउन मन छ भने चाबी खोलेर प्रवेश गर्न सक्नुहुन्छ गाइज है। बाहिरबाट त जति पनि हेर्न पायो, तर मन्दिरभित्रै पस्नको लागि चाहिँ चाबी चाहिन्छ गाइज। म दर्शन गरेर फर्किसकेको छु गङ्गा दशहराको बेलामा। यो चौर देख्न सक्नुहुन्छ गाइज, यो चौरमा यस्तो रमाइलो हुन्छ है। दशहराको मौका पारेर यहाँनिर रमाइलो हुन्छ। भलिबल गेम राख्नुहुन्छ यहाँको देवीस्थानको क्लबहरूले, अनि विभिन्न नाचगानसँगै रमाइलो हुन्छ। दशहरामा चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइज। यतातिर नयाँ साल मनाउनको लागि झोलासोला बोकेर जान रेडी हाम्रो गाइजहरू। ल हेर्नु। ल हेर्नु गाइज, हामी चाहिँ यसरी नयाँ साल मनाउनको लागि तयार गरिसकेका छौँ। घरमै छोरा छोरी दिदी बहिनी मिलेर यसरी नयाँ साल मनाउनको लागि घरमै खाना तयार पारेर यसरी खानाको लागि रेडी गर्दैछौँ गाइज है। तपाईँहरूले देख्न सक्नुहुन्छ, यता रोटी अनि विभिन्न प्रकारको खानाहरूसँगै देख्न सक्नुहुन्छ। रेडी गर्दैछौँ गाइज है। हामी एकैछिनमा सबैजना मिलेर खान जाँदैछौँ गाइज। तपाईँहरू के कसरी मनाउनु भयो, कमेन्ट गर्न नभुल्नुहोला गाइज है। कहाँदेखि हेर्दै हुनुहुन्छ, कसरी मनाउनु भयो, कस्तो रह्यो तपाईँहरूको नयाँ वर्ष, कमेन्ट गर्नुहोला। तपाईँहरूलाई ल हेर्नु गाइज, खायौँ। ल, हाल्ने हौ। गाइज, अब भने तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक सब्सक्राइब गरेर सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।